खबर। नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, पछिल्लो समय एसिड आक्रमणका घटनामा वृद्धि भइरहेको छ। एकपछि अर्को गर्दै युवतीहरूमाथि गरिएको एसिड आक्रमणले हाम्रो समाजमा हुर्किरहेको आपराधिक मनोवृत्तिलाई प्रतिबिम्बित पनि गरेको छ। केही दिन अघि वीरगञ्जकी 15 वर्षीय किशोरी मुस्कार खातुनमाथि एसिड आक्रमण भयो। यसरी एसिड आक्रमणमा उनीभन्दा अघि पनि धेरै किशोरीहरू परिसकेका छन्। आखिर किन बढिरहेको छ यस्तो अपराध? नियन्त्रणका लागि किन प्रभावकारी प्रयास हुन सकेको छैन? आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ।
मिति 2074 असार 12 गते। स्थान महोत्तरीको गौशाला नगरपालिका। मध्यरातमा सुतेको अवस्थामा अज्ञात व्यक्तिले एसिड प्रहार गरेपछि महोत्तरीको गौशाला नगरपालिका 1 की शीतलदेवी महत्तोको मृत्यु नै भयो। आफ्नै घरमा खुला ठाउँमा सुतिरहेकी अवस्थामा एसिडको चोटले उनको घटनास्थलमै मृत्यु भयो। मिति 2076 जेठ 1 गते। स्थान कालोपुल, काठमाडौँ। कालोपुल नजिकै डेरा गरी बस्ने दोलखाकी 20 वर्षीय युवतीमाथि एसिड प्रहार भयो। राति करिब 8 बजे उनीमाथि एसिड प्रहार गरिएको थियो। एसिड प्रहारबाट ती युवतीको अनुहार र शरीरको केही भाग जलेको थियो। मिति 2075 भदौ 26 गते। स्थान रौतहटको चन्द्रपुर नगरपालिका। चन्द्रपुर नगरपालिका 6 बजार टोलकी 18 वर्षीय सम्झना दास र उनकी 15 वर्षीय बहिनी सुस्मिता दासलाई मध्यरातमा सुतिरहेको समयमा एसिड प्रहार गरियो। सम्झना दासको त उपचारको क्रममा मृत्यु नै भयो। मिति 2076 भदौ 20 गते। स्थान वीरगञ्ज महानगरपालिका। बिहान 6 बजे स्कुल जाँदै गरेकी वीरगञ्ज महानगरपालिका वडा नम्बर 6 की 15 वर्षीय मुस्कान खातुनमाथि दुईजना केटाहरूले एसिड प्रहार गरे। आफ्नो प्रेम प्रस्ताव इन्कार गरेको बदलामा एसिड आक्रमणमा परिन् मुस्कान। एसिड प्रहारबाट मुस्कानको अनुहारको दायाँ भाग र दायाँ हात जलेको छ। उनको अहिले किर्तिपुर अस्पतालमा उपचार भइरहेको छ। यी त केही प्रतिनिधि उदाहरण मात्रै हुन्। पछिल्लो 5 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने एसिड आक्रमणका घटना अप्रत्याशित रूपले बढेको छ। प्रहरी प्रधान कार्यालयको तथ्याङ्क अनुसार वर्षेनी एसिड आक्रमणको घटना उकालो लागिरहेको छ।
अहिलेसम्म 5 वर्षको डाटा केलाउँदाखेरि झन्डै 16वटा घटना भएको पाइन्छ। र एसिड घटना किन हुन्छ भन्दाखेरि अब यो एकपक्षीय प्रेम, खटपट, रिसिबी, वैमनस्यता जस्ता कारणहरूले भएको पाइन्छ। र अब यो घटना हुनुको कारण एसिड बजारमै पाइएकै एउटा कारण त हो, त्यही मात्रै कारण होइन। अब मान्छे अराजक मान्छे किन अरूमाथि एट्याक गर्छ त, के गर्छ भन्ने कुरा हो। के नैतिक कुराहरूमा पनि यो कुराहरूमा पनि हामीले जनचेतना बढाउनु जरुरी छ। र यो कुन मुद्दा अन्तर्गत चल्छ भन्दा कुटपिट एवं अङ्गभङ्ग सम्बन्धी कसुर अन्तर्गत यी मुद्दा चल्छ। तर यसमा ज्यान सम्बन्धी कुरा पनि आउने हुनाले ज्यान सम्बन्धी कसुर अन्तर्गतका मुद्दाहरू पनि आकर्षित हुन्छन्, दुवै सँगसँगै पनि जान सक्छ।
एसिड आक्रमणबाट पीडित अधिकांश किशोरी तथा महिला छन्। प्रहरीको तथ्याङ्क अनुसार प्रेम प्रस्ताव अस्वीकार तथा सम्बन्धमा आएको खटपटका कारण यस्ता घटनाहरूमा वृद्धि भइरहेको छ। त्यस्तै लेनदेनमा भएको विवाद, अनैतिक सम्बन्ध लगायत पनि एसिड आक्रमणका कारण बनेका छन्। त्यसो त एसिड आक्रमणको समस्या विश्वव्यापी रूपमा नै छ। विश्वभरिमा वर्षेनी करिब 1500 जना यसको शिकार हुने गरेको पाइन्छ।
तीमध्ये 80% महिला र 40% 18 वर्ष मुनिका भएको आँकडा छ।
हो, एकातिर बलात्कार र हत्याका श्रृङ्खला एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका बेला अर्कोतिर एसिड आक्रमणका श्रृङ्खला पनि सार्वजनिक हुन थालेका छन्। यसले वास्तवमै युवती तथा किशोरीहरूलाई असुरक्षित महसुस गराएको छ र सामाजिक सभ्यतालाई नै कलङ्कित बनाएको छ। दर्शकवृन्द, केही दिन अघि वीरगञ्जकी एक किशोरी एसिड आक्रमणमा परिन्। त्यसो त एसिड आक्रमणमा परेकी उनी पछिल्लो उदाहरण मात्रै हुन्। जसरी एसिड आक्रमणको घटना एकपछि अर्को गर्दै सार्वजनिक भइरहेका छन्, यसले सबैलाई भयभीत बनाएको छ। यसअघि केही वर्षको तथ्याङ्क हेर्ने हो भने एसिड आक्रमणले निरन्तरता पाइरहेको छ अनि कारवाहीको कानुनी प्रावधान हुँदाहुँदै पनि प्रभावकारी बन्न सकिरहेको छैन।
अन्य अपराधको तुलनामा आँकडा कम होला, तर जुन तहको बर्बरता एसिड आक्रमणमा देखिन्छ त्यसले अपराधीलाई दिनुपर्ने सजायको स्वरूप पनि फरक हुनुपर्छ भन्ने लाग्छ। अझ भनौँ, एसिड आक्रमणकारीलाई हुने कारबाही अन्य अपराधको भन्दा कडा हुनुपर्छ। अर्कोतर्फ यसको बिक्री वितरणलाई नियन्त्रित बनाउन कडा कानुनको आवश्यकता पनि छ र यसबारे लामो समयदेखि सडकदेखि सदनसम्म बहस चल्दै आएको छ। हो, एसिड उपलब्धतामा कडा व्यवस्था हुन नसक्नु र कडा कारबाहीको कानुन नहुनुले नेपालमा यस्ता घटना बढिरहेका छन्। जब जब एसिड आक्रमणको घटना हुन्छ तब दोषीलाई कडा कारबाही हुनुपर्ने भन्दै आवाज पनि उठ्छ। त्यही क्रमले निरन्तरता पाएको छ अहिले पनि। आइतबार प्रतिनिधि सभाको बैठकमा एसिड आक्रमण गर्ने अपराधीलाई मृत्युदण्डसम्मको सजाय व्यवस्था गर्नुपर्ने आवाज उठेको थियो।
महिलाको सुरक्षाको लागि कडा कानुन ल्याउन आवश्यक छ। प्रदेश 2 मा छोरीमाथि एसिड आक्रमणका घटना धेरै पटक भएकाले रोक्न कडा कदम चाल्नुपर्ने जरुरी छ। सामान्य सभामुख महोदय, प्रदेश 2 का सरकारले बेटी पढाऊ बेटी बचाऊ अभियानलाई जोडतोडले लागू गरेको छ। बेटी नै बाँचेनन् भने पढाऊ बेटी जोगाऊ अभियानको औचित्य हुने छैन। सामान्य सभामुख महोदय, यस्ता जघन्य अपराध गर्नेलाई कडा सजाय दिनको लागि सामान्य सभामुख मार्फत माग गर्दछु, सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। एसिड पीडित खातुनको दोषीलाई कडा कारबाही गर्न र फरार दोषीलाई यथाशीघ्र पक्राउ गरी कारबाही गर्न पीडितलाई सरकारले औषधि उपचार गराउनु पर्ने, त्यस्तै पीडित परिवारलाई उचित क्षतिपूर्ति दिन सामान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयसँग जोरदार माग गर्दछु।
त्यसो त नेपालमा यस्ता घटनाको कसुरको प्रकृति हेरी कानुनी व्यवस्था रहेको छ। मुलुकी अपराध संहिता अन्तर्गत दफा 193 मा तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पार्न नहुने बारे प्रावधान छ। उपदफा 1 मा कसैले कसैलाई तेजाब या यस्तै प्रकारका अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी वा छर्की वा त्यस्तो पदार्थले पोली, डामी, दली, घसी जिउमा पीडा गराउने या अनुहार र शरीरको कुनै अङ्ग कुरूप पार्ने काम गर्नु वा गराउनु हुँदैन भनिएको छ। र 2 मा उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई कसुरको प्रकृति हेरी अनुहार कुरूप पारेमा 5 वर्षदेखि 8 वर्षसम्म कैद र 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र शरीरको अन्य अङ्ग कुरूप पारेमा वा शरीरमा पीडा पुर्याएमा 3 वर्षदेखि 5 वर्षसम्म कैद र 50,000 रुपियाँदेखि 3 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था छ, जसले आपराधिक मनोवृत्तिहरूमा डर पैदा गर्न सकिरहेको छैन। त्यसैले होला कानुन संशोधन गरेर भए पनि एसिड आक्रमण गर्ने दोषीलाई मृत्युदण्डको सजाय गर्न सांसदहरूले सरकारको ध्यानाकर्षण गराइरहेका छन्।
र दोषीलाई कडाभन्दा कडा कारबाही दिनुपर्दछ। र ती बालिका 9 कक्षामा पढ्ने बालिका स्कुल जाँदै गर्दा जुन घटना बेहोर्नु पर्यो, आज तिनको अवस्था गम्भीर छ र राज्यले सम्पूर्ण खर्च बेहोर्नु पर्दछ। र यो घटनाले विगत 4 वर्ष अगाडि बसन्तपुरमा एउटा किशोरीमाथि भएको घटनाको पनि स्मरण गराएको छ। यो एसिड प्रहार प्राय प्रेम प्रस्ताव अस्वीकार गरेकै कारणले महिलामाथि हुने घटना हो। यसलाई एउटा कानुनमा पनि यसको कारवाही गर्ने जुन न्याय छ त्यो एकदम फितलो भएको हुनाले पनि यी अपराधीहरूले एउटा सजिलो उपाय, आफ्नो दोष प्रकट गर्ने सजिलो उपाय मानेर यिनीहरूले एसिड प्रहार गर्छन्।
त्रिभुवन हनुमान हाई स्कुल वीरगञ्जको 9 कक्षामा अध्ययनरत छिन् र बिहान 6:30 बजे विद्यालय जाँदै गरेको अवस्थामा अमानवीय रूपमा एक युवकद्वारा एसिडले अनुहार, घाँटी, हात इत्यादि अङ्गहरूमा छ्याप्ने जुन अति निर्मम घटना भएको छ, त्यसको घोर भर्त्सना गर्दछु र पीडित छात्राको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, कहिलेसम्म बालबालिकाले यसरी असुरक्षित जीवनयापन गर्न बाध्य हुने? यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन संशोधन गरेर भए पनि मृत्युदण्डको सजाय दिइनुपर्छ।
विद्यमान कानुनी व्यवस्थाले शरीरमा एसिड हानिएका पीडितहरूको उपचारमा ठूलो समस्या देखिएको र क्षतिपूर्तिका लागि पनि अदालतकै फैसला कोर्नुपर्ने बाध्यता रहेको छ। त्यसो त एसिड अर्थात् तेजाब प्रहारका घटनामा संलग्नलाई कारबाही र पीडितको न्यायिक उपचारका लागि कानुनी व्यवस्था भए एसिड आक्रमणको घटनामा कमी आउन सक्थ्यो।
हो, एसिड आक्रमणका घटना सार्वजनिक भइरहँदा त्यसले अर्कोतिर आपराधिक मनोवृत्तिलाई झनै हौसला मिलिरहेको छ अनि यस्ता जघन्य अपराधमा पनि नियन्त्रणको आवश्यक पहलहरू हुन सकिरहेको छैन। यसले अपराधीलाई कारवाहीसँगै एसिडको बिक्री वितरणलाई नियन्त्रित बनाउन नसक्दा समस्या विकराल बन्न सक्ने खतरा देखिएको छ। दर्शकवृन्द, हाम्रो समाज कति क्रूर र संस्कारहीन बनिरहेको छ। दिनदिनै जसो सार्वजनिक भइरहेका अपराधले हामी भित्र हुर्किरहेका आपराधिक मानसिकतालाई भयङ्कर बनाइरहेको पुष्टि गरिरहेका छन्। त्यसकै उदाहरण हो किशोरीमाथि भइरहेको एसिड आक्रमण। केही वर्ष अघिका घटनाहरू समेत हेर्ने हो भने एसिड आक्रमण सामाजिक सुरक्षाको गम्भीर चुनौती बन्ने खतरा बढेर गएको छ। एसिड आक्रमणमा पर्नेहरू प्राय किशोरी युवती हुन्छन्। अपराधी मनोवृत्तिका पुरुषलाई लाग्दो हो अनुहार महिलाको ऐना हो। यसको यातनापछि जीवनलाई थप सङ्घर्षमा होम्ने मध्ये कतिका साहसिला पंक्ति संसारमा पाइन्छन्। एउटी भन्छिन्, म पीडित होइन, जीवित हुँ। जसले मलाई एसिड आक्रमण गर्यो उसले मुख छोप्नुपर्ने भयो, मैले होइन। एसिडले छाला मात्र होइन हड्डी समेत जलाउँछ। शरीर धेरै जलेमा ज्यानै जोखिममा पर्छ। अनुहार जल्ने भएकाले प्लास्टिक सर्जरीबाट पनि उपचार सम्भव हुँदैन। आँखामा परे तत्कालै ज्योति गुम्न सक्छ। त्यसो त हत्या गर्ने, अङ्गभङ्ग गर्ने उद्देश्यले आक्रमण गर्नु जघन्य अपराध हो। प्राय त्यस्ता आक्रमण अनुहारमा हुने गरेकाले कुरूप बनाउने नीच अभिप्राय देखिन्छ। सहज सामाजिक जीवनबाट वञ्चित गरिदिने नियतले हुने यस्तो प्रहारले दीर्घकालसम्म पीडा दिइरहन्छ। नेपालमा महिला हिंसाको पछिल्लो क्रममा एसिड एउटा तुच्छ हतियार बनेको छ, जसको जति निन्दा गरे पनि कम हुन्छ। कसैको अनुहारमा एसिड छ्याप्नु समाजकै चेतना र हृदयमाथि हिलो छ्याप्नु, सभ्यतालाई बदनामी दिनु, परिवारजनलाई यातना र वेदना दिनु हो।
केटाले केटीलाई एकहोरो मन पराएको या केटा र केटीको सम्बन्ध बिग्रेको, त्यो भएपछि के हुन्छ, आफूले पाउन नसकेपछि बरु तपाईँको उसको अनुहारै बिगारिदिने कि र भोलिको दिन उसको लाइफै अगाडि बढ्न नसकोस् किसिमको एउटा जुन यो मनोविज्ञान छ नि, त्यो मनोविज्ञानले कता कता खेलेको जस्तो देखिन्छ। र अब तपाईँले किन भइरहेछ भन्ने तपाईँले हेऱ्यो भने अब दुई तिनवटा कुराहरू छ कि एउटा त एसिड इजिली एभाइलेबल भयो कि एउटा कुरा हामीले हेर्नुपर्ने कुरा त्यो छ होइन। त्यसमा पनि कुनै न कुनै रूपमा नियन्त्रण गर्नुपर्ने हो कि, र नियन्त्रण गर्दाखेरि पनि फेरि गाह्रो छ कि त्यो तपाईँको फेरि त्यो पनि बुझ्नुपर्ने हुन्छ कसरी नियन्त्रण गर्ने एउटा कुरा। र अर्को कुरा के भने तपाईँको जुन सजायको व्यवस्था छ नि, सजायको व्यवस्था पनि यसमा जति हुनुपर्ने अलिकति कडा सजाय गर्नुपर्ने हो कि। अब अनुसन्धान फेरि हामीहरू अर्कोतिर हेरौँ, तपाईँको प्रहरीको रिस्पोन्स चाहिँ राम्रो छ फेरि यसमा जति पनि यो घटनाहरू भएका छन् एसिड सम्बन्धी पुलिसले सिरियसली पनि लिएको छ र तपाईँको इमिडिएटली फेरि रिस्पोन्स पनि गरेको छ र अनुसन्धानमा अगाडि बढेको अवस्था पनि छ। त्यसले गर्दा प्रहरीलाई चाहिँ यसो दोष दिन मिल्दैन। र योभन्दा पछिको इम्पोर्टेन्ट एउटा अर्को पक्ष पनि म यसमा तपाईँलाई जोड दिन चाहन्छु कि त्यो घटना भइसकेपछि गर्ने के? त्यो घटना भइसकेपछि त्यो महिलाको जिम्मा गभर्मेन्टले लिनुपर्छ भन्छु म त। किनकि तिनवटा पक्ष इम्पोर्टेन्ट हो क्या त्यसमा। एउटा पक्ष के हो भने तपाईँको ट्रिटमेन्टको पक्ष इम्पोर्टेन्ट, र अर्को तपाईँको सोसियो तपाईँको साइको त्यो काउन्सिलिङहरूको कुराहरू पनि आउँछ, र त्यो काउन्सिलिङ पछि तपाईँको रिहेबिलिटेसन कुराहरू पनि आउँछ र ट्रिटमेन्ट लगायतका कुराहरू पनि जुन कुराहरू छ नि त्यसको जिम्मा गभर्मेन्टले लिनै पर्छ भन्छु म। गभर्मेन्टले, मन्त्रालय छ नि त, महिला त बालबालिका मन्त्रालय छ नि त, त्यसले जिम्मा लिनु पर्दैन भन्नुहोस् त।
नेपालमा एसिड बिक्री वितरणबारे नियम कानुन छैन। यो सहजै सबैको पहुँचमा छ। यसरी दुरुपयोग हुनेमा सल्फ्रिक, नाइट्रिक र हाइड्रोक्लोरिक एसिड रहेका छन्। यस्ता एसिड सुनचाँदी पसल र विभिन्न उद्योगमा उपयोग गरिन्छ। यो अपराधी आफैले बनाउन सक्ने रसायन होइन। हामी कहाँ यसको कारखाना पनि छैन, जो कोहीले आपूर्ति पनि गर्न पाउँदैन। इजाजत प्राप्त सप्लायर्स कम्पनीलाई मात्र यसको अधिकार छ। उनीहरूसँग पनि जो कोहीले किन्न पाउँदैनन्। कलेजका विज्ञान विभागले चिठी लेखेर मात्र किन्न सक्छन्, तैपनि किन दुरुपयोग भइरहेको छ, कहाँबाट हुन्छ चुवावट, यसका छिद्रहरू तुरुन्त टाल्नुपर्ने भएको छ। नियमन, नियन्त्रण र कारवाहीमा कडाई जरुरी छ, नत्र बङ्गलादेशमा जस्तै भयावह हुनेछ अवस्था। बङ्गलादेशले आक्रमणकारीलाई आजीवन कारावासको सजाय व्यवस्था गरेको छ। बजारमा सजिलै किन्न नपाइने बनाएको छ। व्यापक जनचेतनाको अभियान पनि चलाएको छ। तर हाम्रोमा मुलुकी अपराध ऐनले तेजाब वा अन्य रासायनिक, जैविक वा विषालु पदार्थ प्रयोग गरी कुरूप पारेमा 5 देखि 8 वर्षसम्म कैद तोकेको छ। त्यति हो, अरू अभियान छैन, न बजारमा नियन्त्रित नै छ।
अब मान्छे नै मर्यो भने त अब केही कानुन छ कि छैन भन्नै परेन, जेसुकै कारण गरेर होस् सर्वस्वसहित जन्मकैद कर्तव्य ज्यानको मुद्दा भइहाल्छ। अङ्गभङ्ग भयो भने पनि त्यसै अनुसारको कानुनी व्यवस्था छ, 10 वर्षसम्म कैद हुन सक्ने व्यवस्था छँदैछ। र यसरी विस्फोटक पदार्थको रूपबाट लिएर चाहिँ मानिसको आकृति विकृति विरूप पार्ने कुनै के गर्ने कुरा गर्यो भनेदेखि अहिले अब यही विस्फोटक पदार्थ सम्बन्धी कसुर कि चाहिँ अब सार्वजनिक अपराध सम्बन्धी कसुरभन्दा बाहेक त्यस्तो कुनै व्यवस्था छैन। र त्यो र फेरि कहिलेकाहीँ के भन्ने भने कानुन भनेको समाजको आवश्यकता अनुसार बन्दै जाने कुरा हो। हिजो त्यस्तो कुरा थिएन, तर अब अहिले भयो भने अब नयाँ कानुनहरू नयाँ परिस्थितिहरू बन्दै जानुपर्ने हुन्छ। संविधानले स्थानीय निकायलाई पनि कानुन बनाउने अधिकार दिएको छ, संविधानले प्रदेश सरकारलाई पनि कानुन बनाउने अधिकार दिएको छ, संविधानले सङ्घीय संसदलाई पनि कानुन बनाउने अधिकार दिएको छ भने यत्रो ठुलो गतिविधिमा दुई तिहाईको सरकार किन एउटा कुनै कानुनी बन्दोबस्त गर्न सक्दैन, किन गरिराखेका छैन भन्ने कुरा पो अचम्मको विषय छ त। र पार्लियामेन्टमा रहेका अथवा यी मैले जुन तिनैवटा निकायको कुरा गरेँ, यी तिनैवटा निकायलाई जे जे कुरा मन लागि गरेको हुन्छ, कर लिन गाडी चढ्नको लागि त कसैले रोकेका छैन। उहाँहरूलाई यस्तो खालको अपराधको बारेमा चाहिँ कडाभन्दा कडा कानुन बनाउनका लागि कसैले नरोकेको विषयमा पनि किन कानुन बनिराखेका छैनन्?
सरकारले जनसाधारणको एसिडमा सहज पहुँच रोक्न खतरनाक रसायन किन, कसरी, के का लागि उपयोग गर्ने विस्तृत जानकारीपछि मात्र सम्बन्धित व्यक्तिलाई बेच्नुपर्छ। जो पायो त्यहीले कसरी एसिड हात पार्छन्? एसिड पाइने मुख्य स्रोत केमिकल आपूर्तिकर्ता हुन्, त्यसपछि कलेज र उद्योग। एसिड प्रयोग गर्नेले अनिवार्य लगबुक राख्ने व्यवस्था गर्नुपर्छ। उसले कहाँबाट कति एसिड किन्यो, कति एसिड केमा प्रयोग गर्यो, अब कति बाँकी छ। जसरी औषधि चिकित्सकले प्रिस्क्रिप्सन बिना बेच्न पाइँदैन, यस्ता रसायन पनि प्रयोजन नखुलाई अनधिकृत व्यक्तिलाई बिक्री गर्न मिल्दैन। यसलाई रोक्न बिक्री संहिता तुरुन्त बनाउनुपर्छ। अनधिकृत बन्दुक बोक्नु जति घातक हो, कानुनको दृष्टिमा त्यस्तै घातक बनाउन सकिन्छ यसको गैर कानुनी पहुँचलाई पनि। वर्षेनी नेपालमा 15 जना माथि एसिड आक्रमण हुने गरेको प्रहरीको तथ्याङ्क छ। तर एसिडको बिक्री वितरण नियन्त्रित र व्यवस्थित हुन सकेको छैन। हुन त सर्वोच्च अदालतले पनि एसिडजन्य पदार्थ अनाधिकृत रूपमा बिक्री वितरणमा रोक लगाउन सरकारका नाममा आदेश जारी गरेको थियो। तर खुलेआम रूपमा एसिड बिक्री वितरण भइरहेका कारण श्रृङ्खलाबद्ध रूपमा आक्रमण भइरहेका छन्। त्यसैले त्यसतर्फ अब पनि संवेदनशील नबन्ने हो भने धेरै ढिला हुन सक्छ। अब त्यसतर्फ पनि गम्भीर बन्न आवश्यक छ, ताकि एउटा अपराधीलाई भएको कारवाहीपछि अरू कोहीले पनि यस्तो कुकृत्य गर्ने आँट गर्न नसकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।